रवि लामिछाने जति रमेश लेखकले काम गर्ने हुती छ ल मलाई बताउनुहोस्, छ त्यति तागत, त्यति अनुभव छ रमेश लेखकसँग?
अब यसो गरौँ, कोसँग रवि लामिछानेले जुन
रवि लामिछाने जति छ भने रमेश लेखकले काम गर्न सक्नुहुन्छ कि कठपुतली हो रमेश लेखक?
अब यसलाई नवराज यसो गरौँ, रमेश लेखकलाई त्यस्तो होइन, मैले 40 वर्षदेखि मैले उहाँलाई म राम्रोसँग चिन्दछु।
उहाँले जे भने दाइ भाउजूले जे भने मान्ने?
उहाँ कहीँ कतैबाट घरानीबाट आएको मान्छे पनि होइन, कतैबाट उहाँ कुनै मुद्दा मामला जेरिएर आएको पनि होइन, उहाँले कहीँ कतै दुईवटा पासपोर्ट चारवटा नागरिकता बोकेर हिँड्ने मान्छे पनि होइन। मैले सरल मान्छे हो, एउटा गाउँबाट हुर्केको एउटा सानो कानुन व्यवसायीबाट आफ्नो जीविकोपार्जन गर्दै गर्दा मैले उहाँलाई एकपल्ट भेटेको थिएँ कञ्चनपुरमा, जतिखेर उहाँ सामान्य कानुन व्यवसायी रूपमा काम गर्नुहुन्थ्यो र पार्टी सदस्यको रूपमा काम गर्नुभयो। त्यो बेलादेखि म चिन्दछु आजसम्म आउँदै गर्दा। त्यसले गर्दा नेपाली कङ्ग्रेसमा काम गर्ने व्यक्तिहरूको बारेमा तपाईँले आज जो मान्छेहरू हुनुहुन्छ, भला कतिपय मानिसहरूले ठिक र बेठिक गरे होला, मैले तपाईँलाई अघि नै भनिसकेँ, तर कङ्ग्रेसभित्र रहने पार्टीका नेताहरू या कार्यकर्ता जो छौँ हामीसँग यत्रो दृढ विश्वास छ नि, जुन जुन विचारसँग हामी काम गरेका छौँ नि।
तपाईँलाई लाग्छ आज देशको ध्यान दुईटा व्यक्तिमा बढी हुन्छ, एउटा अहिलेको मन्त्रीमा अर्थमन्त्री, अर्को चाहिँ तपाईँको प्रधानमन्त्री त हुनुहुन्छ नै, उहाँको कुरै छोडिदिउँ, मन्त्रीहरूमा चाहिँ रमेश लेखक अर्थ मन्त्रालय गृह मन्त्रालय भागभण्डाको पहिलो सिनियरिटीमा उहाँहरू हुनुहुन्छ। त गृहमन्त्री सफल हुने सम्भावना देख्नुहुन्छ? रमेश लेखक सफल हुनुहुन्छ? उहाँले काम गर्न सक्नुहुन्छ?
भर्खरै सर आएको दुई हप्ता, सर भर्खरै आएको 2 हप्ता भएको छ।
फाइल खोल्न सक्नुहुन्छ? गिरिबन्धु र नक्कली भुटानी शरणार्थी प्रकरण खोल्नुपर्छ भनेर हिजो तपाईँको महामन्त्री विश्वप्रकाशले चाहिँ भन्नुभयो नि त सदनमा, खोल्ने कि ढाकछोप गर्ने?
सर यसो गरौँ, अब यसलाई यसो गर्नुहोस्, भर्खरै आएको सर, भर्खरै आएको 2 हप्ता भएको छ, त्यसले गर्दा उहाँले यो गर्न सक्नुहुन्छ गर्न सक्नुहुन्न भनेर हामीले उहाँलाई त्यसो गरिदिउँ।
काम गर्ने मान्छे डे वानमा गर्छ। राजेश्वर सर, तपाईँहरू काम गर्नु भन्नु, फाइल खोल्नुहोस्, नक्कली खोल्नुहोस्, यो गिरिबन्धु पनि खोल्नुहोस्, हिम्मत छ
आउँछ, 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 आउँछ। सरकार नीतिले जुन कुरा संसदमा उठेको छ, हिजो नेपाली कङ्ग्रेसले जुन इस्युहरू उठाएको छ त्यो इस्युलाई वर्तमान सरकारले बोकेर अगाडि बढ्छ।
हो।
तपाईँले जुन कुरा भन्नुभएको छ जहाँ गलत छ, गलत भएको ठाउँमा कङ्ग्रेस उभिन्छ र कङ्ग्रेसको गृहमन्त्री पनि उभिनुहुन्छ, त्यसमा हामी पार्टीका साथीहरूले पनि साथ दिन्छौँ। समय हेरौँ, 100 वर्ष, 100 दिन, 100 दिन, 100 दिन सरकारलाई काम गर्न दिउँ।
रमेश लेखकले ठुला फाइल खोल्नु होला, मैले भने भ्रष्टाचारका ठुला फाइल रमेश लेखकले खोल्न सक्नुहुन्छ गृहमन्त्रीज्यूले?
एक हामीले यो 100 दिन हामीले पार्टीलाई काम गर्न दिउँ, एउटा मोडलमा काम गरेर जान्छ, त्यसपछि हामी फेरि बहस गर्न सक्छौँ। तर नेपालको कानुनलाई प्रयोग गरेर नेपालभित्र हुने गरेका अनियमितताहरूलाई निपुणताका साथ काम गर्दै अगाडि बढेर जान सक्नुहुन्छ भन्ने कुरामा म मेरो पार्टीको नेता र मुलुकको गृहमन्त्री रमेश लेखकसँग म 100% विश्वस्त छु।
यो कुलमान घिसिङको लफडा के हो अहिले? सरकारले ठिक गरिरहेछ गलत गरिरहेछ?
अब यो कसले केले सुन्नुहोस् न, यति धेरै तपाईँले जुन कुरा भन्नुभएको छ नि, हामीले सुन्नु यति धेरै हाइलाइट भयो कि सर हिजो एउटा मैले सुन्ने गर्थेँ कि प्रहरीको सर सुन्नु न, हिजो प्रहरीको प्रमुखले के हुन्थ्यो, डाँका समाउँथ्यो, ओ हाई हाई कत्रो बडा प्रहरी भयो भन्ने कुरा आउने गर्दथ्यो कि।
डेडिकेटेड लाइन र ट्रङ्क लाइनमा चाहिँ किन यो बखेडा अहिले? बक्यौता निकाल्ने सवालमा किन यत्रो यो? उहाँले त आफैले भन्नुभयो त मलाई त यो गर नगर भनेर भन्यो।
हेर्नुहोस्, म एउटा कर्मचारी हो, उहाँले बसेर काम गर्नुभएको छ, काम गर्दै गर्दा कतिपय उहाँको बौद्धिकताको आधारमा पोजिटिभ काम पनि गर्नुभयो होला, कतिपय काम गर्दै जाँदा उहाँले सानोतिनो मिस्टेकहरू पनि भएका होला। त्यसले गर्दा म आज नेपालको सन्दर्भमा के कुरा मलाई मन पर्दैन भने नि, हिजो एसपीले एउटा डाँकालाई समाएर मारिदिन्थ्यो कि हो फलानु एसपी, यो बिएसपी त गृहमन्त्री ठुलो भन्ने एउटा हल्ला आउँथ्यो कि, त्यस्तो होइन। उहाँको पदीय जिम्मेवारीको कुरा हो, आफ्नो मर्यादाभित्र बसेर काम गर्ने कुरा हो। उहाँले बसेर जुन काम गरिरहनु भएको छ त्यो काम गर्ने कुरामा उहाँले मै अलिनहरू भएर काम गर्दै गर्दा कतिपय समस्या आउन पनि सक्छन् होला। हाम्रै चितवनमा समस्या आएको छ, उहाँले चितवनको देवनगर भन्ने ठाउँमा उहाँले लगेर राख्नुभयो, त्यहाँ लगेर एउटा नयाँ ट्रान्समिसन खोलियो, तर त्यो अनसक्सेस भएर जाँदैछ।